जब व्यक्तिभित्र नकारात्मक भावको विकास हुन्छ तब तनाव, निराश जस्ता समस्याहरूले जन्म लिन थाल्छन्। यस्तो अवस्थामा तिनीहरूलाई कसरी जोगाउने र जीवनलाई सकारात्मक बनाउने भन्ने बारेमा सिक्नु आवश्यक छ। मानव जातिले आज नकारात्मक सोच र भावनालाई सामान्य रूपमा ग्रहण गर्न थालेका छन्, जसका कारण मान्छेमा तनाव, चिन्ता, उदासीनता र निराशलाई सामान्य मान्न थालिएको छ। संसारमा प्रत्येक व्यक्तिको दिमागमा केही नकारात्मक भावको विकास भइरहेको हुन्छ, जसलाई हामीले अहिले सामान्य मान्न थालिएको छ। चाखलाग्दो कुरा त यो छ कि यसका बावजुद कोही पनि आफ्ना विचार र भावनाहरू नकारात्मक छन् भनेर विश्वास गर्न तयार छैनन्। र आजको यो भिडियोमा म तपाईलाई नकारात्मक विचारहरू किन आउँछन्, नकारात्मक विचारहरूलाई कसरी हटाउने र सकारात्मकताको विकास कसरी गर्ने भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ नकारात्मक विचारहरू किन आउँछन् भन्ने सन्दर्भबाट। भनिन्छ, जस्तोको सङ्गत हुन्छ मान्छेमा त्यस्तै भावनाको विकास हुन्छ। कुनै नकारात्मक घटना वा नकारात्मक व्यक्तिलाई हेरेर वा सुनेर विपरीत विचारधारको जन्म दिन थालेपछि दिमागमा नकारात्मक भावको सुरुवात हुन्छ। यदि तपाईको एक साथीमा हृदयघातको समस्या छ र निन्द्रामा मरेको सपना मात्रै देख्छ भने तपाईको छातीमा हल्का समस्या भयो भने मात्र पनि तपाईमा नकारात्मक विचारहरू आउन थाल्छन्। यदि गम्भीर परिस्थितिहरू नजिकको आफन्तको जीवनमा देखा पर्छ भने पनि त्यसमा धेरै अघि गएर हामीले खराब कल्पनाहरू गर्न थाल्छौँ। आज संसारमा जताततै नकारात्मक ऊर्जा बढिरहेको छ। यसको परिणामस्वरूप मान्छे प्रभावित हुने गरेका छन्। नकारात्मक विचारहरूलाई सम्हाल्दा सम्हाल्दै उसमा पनि नकारात्मक भावको विकास हुन्छ। अब लागौँ नकारात्मक विचारहरू कसरी हटाउने भन्नेतर्फ। केही भावनाहरू नकारात्मक विचारहरूसँग सम्बन्धित हुन्छन्, जस्तै क्रोध, निराश आदिले दिमागमा बास गर्न थालेपछि त्यसलाई हटाउन मुस्किल हुने गर्छ। जसरी विचारहरू दबाइन्छन् त्यसैगरी उनीहरूलाई दिमागमा नकारात्मक भावले घेरा हाल्न थाल्छ। त्यसकारण सकेसम्म दिमागमा सबै सकारात्मक विचारहरूलाई मात्र प्रवेश दिनुपर्दछ। जसरी अँध्यारो उज्यालोमा परिणत हुन्छ, अन्धकार स्वतः अदृश्य हुन्छ, त्यस्तै सकारात्मक विचारहरूले नकारात्मक विचारहरू हटाउन सुरु गरौँ। सकारात्मक विचारहरू विकास गर्न व्यक्तिले बुद्धि र जीवनको बारेमा सकारात्मक भएर सोच्न थाल्नुपर्छ। आध्यात्मिक पठनले सकारात्मक सञ्जालको लागि धेरै मद्दत गर्छ। त्यसैगरी अब लागौँ नकारात्मक सोचलाई सकारात्मकतामा कसरी बदल्न सकिन्छ भन्नेतर्फ। नकारात्मक सोचलाई सकारात्मक बनाउनका लागि सबैभन्दा पहिले आफूभित्र रहेको सकारात्मक पक्षलाई ध्यान दिनुहोस्। तपाईले गरेको साना साना भए पनि प्रगतिलाई ठूलो बनाएर सोच्नुहोस्। हल्का आफूप्रति नै अभिमानी बन्नुहोस् र आफ्ना सकारात्मक बानीहरूलाई एक एक गरेर कोट्याउने प्रयास गर्नुहोस्। आफूलाई मनपर्ने गीत, गजलहरू सुन्नुहोस्। यसमा पनि तपाईले आफूलाई एक सम्पन्नशाली व्यक्तिको रूपमा सम्झनुहोस्। यसरी तपाईले जे सोच्नुहुन्छ त्यसलाई महत्त्व दिएर सुन्नुहोस्। सकारात्मक सोचका लागि सकारात्मक वातावरण सिर्जना गर्नु महत्त्वपूर्ण हुन्छ। तपाईको कोठा, घर सफा र व्यवस्थित राख्नुहोस्। टेबलमा धुलो, फाइलहरूको थुप्रो, पुस्तकहरू यत्रतत्र छरिएका छन् भने हटाउनुहोस्। अव्यवस्थित कोठाले दिमागलाई निराश बनाउँछ। कोठाको रङले सोच्ने क्षमतामा पनि असर गर्छ। सेतो रङले शुद्धता र आध्यात्मिकताको भावनाहरू सिर्जना गर्दछ। खैरो रङले शीतलता, रातो रङले उत्साह, दिमागमा जोश र शक्ति प्रदान गर्दछ। कालो रङले निराश र आलस्य उत्पन्न गर्छ। गुलाबी, निलो, हरियो यी सबै रङहरूले मुडलाई राम्रो बनाउन मद्दत गर्छ। घरलाई जति सक्दो उज्यालो बनाउनुहोस्। घरमा मिठो र पुराना गीतहरू प्ले गरिराख्नुहोस्, जसले तपाईमा उत्साह भर्न सक्छ। यदि तपाईले आफ्नो मानसिक स्वास्थ्यका लागि एक दिनभरिमा 1 घण्टा खर्च गर्नुभयो भने दिमाग सकारात्मक ऊर्जाको साथमा सधैँ प्रसन्न रहनेछ। सम्भव भएसम्म बिहान सफा र शान्त कोठामा बस्नुहोस् र केही समय ध्यान गर्नुहोस्। तपाईको जीवनको उद्देश्यको बारेमा सोच्नुहोस्, नयाँ विचारहरू सिर्जना गर्नुहोस्, तिनीहरूमा प्रतिबिम्बित गर्नुहोस्। यसले जीवनमा गतिशीलता ल्याउँछ, साथै उत्साह पनि बढ्नेछ। साथीहरू, आज मैले तपाईलाई नकारात्मक सोच किन आउँछ र यसलाई सकारात्मक सोचमा कसरी बदल्ने भन्ने बारेमा जानकारी दिए। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को जानकारीमूलक र ज्ञानमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त नमस्कार।